टिप्पणी लेखन दुई चारवटा कुरा त जान्नै पर्यो है। ए चिठीको है, चिठीको म अहिले भनौँला नि त, मैले लेखिहालेँ। ल अब हेर्नुहोस्, ल अब चाहिँ चिठीकै भनौँ भने चिठीकै म पहिला गरिदिन्छु नि त तपाईँलाई। अलिकति चिठीको त थोरै त्यो एउटा ऊ बनाउनु मात्रै हो। चिठीको हेर्नु है, यो मानौ कार्यालयको लेटर हेड भयो हैन, यो कार्यालयको लेटर हेड भयो हैन त। पुरै गरौँ टक्कसँगले, जिन्दगीमा के छ र हैन त। ल यो ल अब चाहिँ यसलाई मैले के भने, अब एउटा अड्डाको नाम नलेखौँ, कार्यालयको लेटर हेड, यसरी बुझ्नुहोस्। अब हामी यहाँनिर हाम्रो पस हुन्छ, पत्र संख्या, यहाँनिर हाम्रो चन हुन्छ, चलानी नम्बर, यहाँनिर हाम्रो मिति हुन्छ है। यहाँ हेर्नुहोस् है कति सजिलो छ, ड्याङ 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 हेर्नुहोस् है। ल आज बजारमा चर्चा के को छ भनेर भन्दैन है, यसको छ बजारमा चर्चा। ल अब हेर्नुहोस् है, पत्र संख्या, चलानी नम्बर, मिति, अब यहाँनिर विषय हैन त। अब यहाँनिर चाहिँ अलिक विषयलाई अलिक तल ताने है, थोरै थोरै चिन्ता लिनु पर्दैन। यहाँनिर चाहिँ यसो गरौँ, भित्री ठेगाना, यहाँनिर विषय, अनि यहाँनिर बेहोरा, यहाँनिर चाहिँ आधिकारिक दस्तखत, छाप, यहाँनिर बोधार्थ भए अथवा कार्यार्थ अथवा अवगतार्थ। ल कुरो बुझ्नुभयो? एउटा पत्रमा के कुरा हुन्छन्, के कुरा ध्यान दिनुपर्छ। सम्बन्धित कार्यालयको लेटर हेडमा पत्र तयार गर्ने, कार्यालय पत्रमा है, यो कार्यालय पत्रमा सम्बन्धित कार्यालयको लेटर हेडमा पत्र तयार गर्ने, पत्र संख्या र चलानी नम्बर सुनिश्चित गर्ने, पत्र संख्या चलानी नम्बर चाहिँ उल्लेख गर्ने, पत्रको मिति स्पष्ट रूपमा मिति उल्लेख गर्ने, पत्रको भित्री ठेगाना उल्लेख गर्ने। हेर्नु न कस्तो मजा छ, टक्क सम्झिँदै सम्झिँदै गएपछि टक्क पत्रको बेहोरा, ए सरी यहाँ विषय सुस्पष्ट रूपमा पत्रको विषय किटान गर्ने, सरल शिष्ट स्पष्ट, सरल स्पष्ट सुस्पष्ट शुद्ध र संक्षिप्त एवं प्रभावकारी रूपमा पत्रको बेहोरा तयार गर्ने। ल हेर्नुहोस्, जिन्दगीमा मजा भएन? पत्रको बेहोरा तयार गर्ने। त्यस पछाडिबाट पत्रको अन्तिम भागमा विशेष विनम्रता र हार्दिकताका साथ पत्रको बेहोरा अन्त्य गर्ने र लगत्तै आधिकारिक दस्तखत, कार्यालयको छाप भए नभएको निश्चित गर्ने अथवा कार्यालयको आधिकारिक दस्तखत र छाप लगाउने। अनि यता चाहिँ बायाँपट्टि बोधार्थ अवगतार्थ भए बोधार्थ अवगतार्थ हैन उ गर्ने, खुलाउने बोधार्थ। त्यो पत्रको विषयमा अरू कतिजनालाई बोधार्थ दिनुपर्ने हो, कतिजनालाई जानकारी दिनुपर्ने हो, अवगत गराउनु पर्ने हो, त्यो गराउने। र चाहिँ कुनै संलग्न कागजात एवं दस्तावेज भए सोको प्रति समेत उल्लेख गरी थान संख्या उल्लेख गरी उल्लेख गर्ने। कुनै संलग्न यसै कागज संलग्न थान 3 पठाएको छु, केही संलग्न गरेर पठाइएको भए सो समेत उल्लेख गर्ने। ल ल कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि? ल ल कुरो बुझ्नुभयो नि? यो गरेपछि अब सबैतिर काम लाग्छ क्या। अब एउटा मानौ एउटा लोकसेवा आयोगले हैन एउटा कुनै कार्यालयलाई लेख्ने, एउटा जिल्ला प्रशासनले गृह मन्त्रालयलाई लेख्ने भन्दा एउटा पर्टिकुलर भयो, एउटा विषयमा भयो। तर यो भएपछि यही सबै कुरा तपाईले कभरेज भयो। हेर्नुहोस् त, ए जिल्ला प्रशासनले लेख्यो भने जिल्ला प्रशासन कार्यालयको लेटर हेड हुन्छ, गृह मन्त्रालय लेख्यो भने गृह मन्त्रालयको लेटर हेड हुन्छ, पत्र संख्या हुन्छ, चलानी हुन्छ, मिति हुन्छ, भित्री ठेगाना हुन्छ, कसलाई पठाउने हो, विषय हुन्छ, पत्रको बेहोरा हुन्छ, बोधार्थ हुन्छ, अवगतार्थ हुन्छ, आधिकारिक दस्तखत छाप हुन्छ, संलग्न कागजात भए सो समेत उल्लेख हुन्छ। एउटा कुनै पर्टिकुलरमा नगरौँ, किन यति भएपछि तपाईको ओभरअल सबै कभर भयो। एउटा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई लेखेको पत्रको नमुना बनाउनु ठुलो कुरा होइन। एउटा मन्त्रालयले आफ्नो माताहतको कार्यालयलाई अथवा माताहतले तालुक कार्यालयलाई लेखेको पत्रको नमुना बनाउनु ठुलो कुरा होइन। तर ओभरअल पत्रमा चाहिँ समेटिनुपर्ने, पत्रमा हुनुपर्ने, पत्र लेख्दा ध्यान दिनुपर्ने, पत्र लेख्दा ख्याल गर्नुपर्ने विषयहरू यी हुन्। कार्यालयीय पत्रमा सम्बन्धित कार्यालयको लेटर हेड हुन्छ, पत्र संख्या हुन्छ, चलानी नम्बर हुन्छ। फेरि व्यक्तिगत पत्रमा यो व्यक्तिको लेटर हेड हुँदैन है, व्यक्तिको लेटर हेड हुँदैन, त्यो कुनै पदको चाहिँ लेटर हेड हुन सक्छ। फेरि जस्तो चाहिँ सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री, सम्माननीय सभामुख, अनि व्यक्तिगत पत्रमा पत्र संख्या, चलानी नम्बर हुँदैन। कुरो बुझ्नुभयो नि? ल ओके। ल के अरे कार्यालय पत्रमा कार्यालयको सम्बन्धित कार्यालयको लेटर हेड, पत्र संख्या, चलानी नम्बर, पत्रको मिति, भित्री ठेगाना हैन, पत्रको विषय, पत्रको बेहोरा, अनि आधिकारिक दस्तखत, कार्यालयको छाप, बोधार्थ, अवगतार्थ, यी कुराहरू सामेल भयो भने तपाईलाई ओभरअल सबै कभर हुन्छ है त। भित्री ठेगाना भन्नाले भित्री ठेगाना भन्ने हुँदैन त। तपाईले चाहिँ यहाँ मानौ ल यहाँ गृह मन्त्रालयले, नेपाल सरकार गृह मन्त्रालयले जिल्ला प्रशासन झापालाई पत्र पठाउनु पर्यो भने श्री जिल्ला प्रशासन कार्यालय झापा लेख्न परेन यहाँ। कुरो बुझ्यो खोइ? त्यो भनेको हैन। तपाईको चाहिँ जिल्ला प्रशासन कार्यालय झापाले गृह मन्त्रालय पठाउनु पर्यो भने श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँ लेख्नु परेन, त्यो भनेको। कुरो बुझ्नुभयो नि? हो टीकारामजी। ल ल अब यी कुरा गर्नुहोस्। त्यस पछाडिबाट अब मैले हिजो सबै ध्यान दिनुपर्ने कुराहरू भने पत्रको खामबन्दी, सिलबन्दी, चलानी नम्बर, दर्ता नम्बर हैन, पाउनेको दर्ता, पठाउनेको चलानी नम्बर यकिन गर्ने, त्यस पछाडिबाट आधिकारिक दस्तखत, कार्यालयको चाहिँ खाममा खामबन्दी, सिलबन्दी, कार्यालयको छाप, पत्रको संवेदनशीलता बमोजिम साधारण, गोप्य, अति साधारण मात्र हुँदैन, गोप्य, अति गोप्य, तुरुन्त, अति जरुरी, जरुरी, ल यो हुन सक्छ है त। ल बेहोराको उदाहरण, बेहोरा त के उदाहरण दिनु, बेहोरा भनेको ल ल बेहोरा भने जे पनि हुन सक्छ। श्री के अरे उपर्युक्त सम्बन्धमा बेहोरा अर्कोमा लेखिदिन्छु है त। ल उपर्युक्त सम्बन्धमा मिति अथवा यसरी पनि लेखौँ, उपयुक्त सम्बन्धमा चन 163 पस 2020 2081, उपयुक्त सम्बन्ध चन 163 पस 20 2081 81 को पत्र मिति हैन। उपयुक्त सम्बन्धमा चन 163 पस 2081 को पत्र मिति 2081 11 17 अथवा 21 भनौँ, 21 मा प्राप्त भई बेहोरा अवगत भयो। ल, अवगत भयो। उल्लेखित पत्रमा सोधिए बमोजिमको निर्णयको प्रमाणित प्रतिलिपि थान 4 यसै पत्र साथ संलग्न गरी पठाइएको बेहोरा निर्देशानुसार अनुरोध छ। ल, यही त हो नि बेहोरा, के छ र जिन्दगी। ल, उपयुक्त सम्बन्धमा यहाँनिर मिति पनि थपिदिनुहोस् है। उपयुक्त सम्बन्धमा मिति 2081 11 महिना 17। ल, उपयुक्त सम्बन्धमा मिति 2081 11 17 चन 163 पस 2081 को पत्र मिति 2081 11 21 मा प्राप्त भई बेहोरा अवगत भयो। उल्लेखित पत्रमा सोधिए बमोजिमको निर्णयको प्रमाणित प्रतिलिपि थान 4 यसै पत्र साथ संलग्न गरी पठाइएको बेहोरा निर्देशानुसार अनुरोध छ। यो बेहोरा भयो। त्यहाँ के भएको यसको निर्णय पठाऊ भनेर सोधो। हजुर, मिति यतिको पत्र, चलानी नम्बर यति, पत्र संख्या यति, मिति यतिको पत्र मिति यतिमा प्राप्त भई सोको बेहोरा अवगत भयो। उल्लेखित बेहोरा बमोजिम उल्लेखित पत्रमा सोधिए बमोजिम माग गरिएको निर्णयको प्रमाणित प्रतिलिपि थान 4 यसै पत्र साथ संलग्न गरी पठाइएको बेहोरा निर्देशानुसार अनुरोध छ। मलाई पनि निर्देशन दिएर हजुरलाई जानकारी गराएको हो भनेको। ल ल अगाडि बढौँ। टिप्पणी लेखन। टिप्पणी लेखनबाट के क्वेसन आउँछ? टिप्पणी लेखनको के के जान्नुपर्छ? एउटा टीका पार्ट जान्नुपर्छ, ओपनिङ पार्ट एउटा जान्नुपर्छ, उद्देश्य बडी पार्टको खण्डमा उद्देश्य जान्नुपर्छ, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू जान्नुपर्छ, ध्यान दिनुपर्ने, टिप्पणीको ढाँचा जान्नुपर्छ, अनि टिप्पणीका विशेषता टिप्पणीका समस्या समाधानका उपाय। ल, यो टपिकबाट हामी यति जान्दछौँ पहिलो चरणमा। हेर्नुहोस् त, सुरुमा टिप्पणीको टीका पाठ, ओपनिङ पार्ट, उद्देश्य जानेर बडी पार्ट त्यसलाई, अनि टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, टिप्पणीको ढाँचा अथवा नमुना, ढाँचा नमुना, हैन त। त्यस पछाडिबाट टिप्पणीका विशेषता, टिप्पणी लेखनमा देखिएका समस्या र समस्या समाधानका उपाय। ल, कुरो बुझ्नुभयो? ल हेर्नु, कुरो बुझ्नुभयो नि? पहिला टीकाबाट आउने ओपनिङ, त्यस पछाडिबाट बडी, त्यहाँबाट ध्यान दिनुपर्ने कुराहरू, हैन, 1 2 3 4, हैन, यसलाई विशेषता यता 5 तिर लैजाउँ, 6 7 8, हामी 8-10 वटा टिप्पणीबाट क्वेसनहरू जान्दछौँ है। टिप्पणी किन लेखिन्छ, टिप्पणी लेख्नको कारण, आवश्यकता खै कति भन्नु। ल, कुरो बुझ्नुभयो नि? अब सुरुमा टिप्पणी लेखन, टिप्पणी लेखनको सार, निर्णय निर्माणको आधार। टिप्पणी लेखनको सार, निर्णय निर्माणका आधार, टीका पाठ, हैन त। ल, अब ओपनिङ पार्ट भनेको के हो? अब ओपनिङ पार्ट भनेको के हो? जस्तो कार्यालयमा नियमित एवं आकस्मिक कार्य सम्पादनका क्रममा कार्यालयका भन्नुहोस् है, मा भन्दा पनि कार्यालयका नियमित एवं आकस्मिक कार्य सम्पादनका विषयमा अथवा कार्य सम्पादनका क्रममा प्रचलित कानुनी प्रक्रिया पूरा गरी, तहगत रूपमा राय समावेश गर्दै कार्यालयका नियमित एवं आकस्मिक कार्य सम्पादनका क्रममा प्रचलित कानुनी प्रक्रिया पूरा गरी तहगत रूपमा राय समावेश गर्दै अधिकार प्राप्त अधिकारीद्वारा सदर गराइने निर्णय निर्माणको आधारलाई टिप्पणी लेखन भनिन्छ। अर्को, तल्लो तहका विभिन्न राय एवं विकल्पहरूमाथि माथिल्लो तह एवं अधिकारीद्वारा तल्लो तहका विभिन्न राय एवं विकल्पहरूमाथि माथिल्लो तह एवं अधिकारीद्वारा विचार र मनन गरी सदर स्वीकृत गरिने निर्णय निर्माण प्रक्रियाको औजार नै टिप्पणी हो। अझै आउँदैछु है म, हेर्नुहोस् है, म फेरि के भने टिप्पणी भने हेर्नु त। ल ल ल ल ल हेर्नुहोस्। अब हेर्नु है, कार्यालयका नियमित एवं आकस्मिक कार्य सम्पादनका क्रममा प्रचलित सिलसिलामा भन्दा पनि हुन्छ है, प्रचलित कानुनी प्रक्रिया पूरा गरी तहगत रूपमा राय समावेश गर्दै अधिकार प्राप्त अधिकारीद्वारा सदर गराइने निर्णय निर्माणको आधारलाई टिप्पणी लेखन भनिन्छ। तल्लो तहका विभिन्न राय एवं विकल्पहरूमाथि माथिल्लो तह एवं अधिकारीद्वारा विचार र मनन गरी स्वीकृत गरिने निर्णय निर्माण प्रक्रियाको औजार नै टिप्पणी हो। अथवा कार्यालयका नियमित एवं आकस्मिक कार्य सम्पादनका लागि प्रचलित कानुन, विभिन्न विकल्प, विगतमा कुनै निर्णय भए गरेका भए सोको संक्षिप्त बेहोरा एवं उठानकर्ताका राय, टिप्पणी उठान जसले गर्छ नि, एवं उठान गर्नेको राय समेत समावेश गर्दै तहगत रूपमा सञ्चार गरिने र अख्तियारवालाद्वारा सदर गरिने निर्णय निर्माणको दस्तावेजलाई टिप्पणी लेखन भनिन्छ। दस्तावेज नै टिप्पणी हो भने पनि हुन्छ। ल, कुरो बुझ्नुभयो? ए यो तल्लो तहबाट उठान गरेर माथिल्लो तहमा लगिन्छ। अब विशेष गरी टिप्पणीमा हेर्नुहोस् है। अब टिप्पणी लेखनमा प्रचलित कानुनी आधार र प्रमाण, विगतका निर्णय, विद्यमान विकल्पहरू एवं तहगत राय उल्लेख गरी सञ्चार गरिन्छ। ल, कुरो बुझ्नुभयो? टिप्पणी लेखन कसरी गरिन्छ अरे? टिप्पणी लेखनमा प्रचलित कानुनी आधार र प्रमाण, बिना कानुनी आधार, बिना प्रमाण, बिना आधार श्रीमान स्वीकृतिका लागि पेश गर्दछु, पेश भए बमोजिम पेश गर्दछु, आवश्यक भएकोले, मनासिब भएकोले, उपयुक्त भएकाले पेश गर्दछु भन्न हुँदैन, पाइँदैन। हो, ठिक छ, आवश्यक भयो, ठिक छ, चाहियो, ठिक छ, मनासिब र उपयुक्त भयो भने त्यो कुन कानुनले भयो, कुन आधारले भयो, त्यसको प्रमाण के छ, त्यो सम्बन्धी कानुनी व्यवस्था के छ, त्यो सम्बन्धी नीतिगत प्रावधानहरू के छन्, त्यो सम्बन्धी विगतमा भएका अभ्यास र निर्णयहरू के छन्, त्यो सम्बन्धी भएका विभिन्न रहेका विकल्पहरू के छन् र त्यसमा तहगत रूपमा राय उल्लेख भएको छ कि छैन। हो, यी कुराहरू हेरेर विकल्प र तहगत रूपमा राय उल्लेख गरेर सञ्चार गरिन्छ। टिप्पणीमा के ध्यान दिनुपर्छ अरे? पहिलो कुरो त टिप्पणी लेखनको आवश्यकता पहिचान गर्नु पर्यो। आवश्यकता पहिचान, त्यो टिप्पणी किन लेख्नु पर्यो, टिप्पणी किन लेख्न पर्यो, आवश्यकता पहिचान। दोस्रो कुरा कानुनी व्यवस्था, कानुनी प्रावधान, आवश्यकता पहिचान, कानुनी प्रावधान। कानुनले त्यो टिप्पणी लेख्नलाई कुन कानुनले, कुन नीतिगत व्यवस्थाले त्यसलाई चाहिँ मार्गदर्शन गर्छ। अनि विगतका निर्णय अथवा नजिर के छ, त्यस पछाडिबाट प्राप्त विकल्पहरू के छन्, प्राप्त विकल्पहरू के छन् हैन। त्यस पछाडिबाट चाहिँ आफ्नो राय विचार के छ, त्यस पछाडिबाट तहगत रूपमा सञ्चार भएको छ कि छैन। ल हेर्नुहोस्, यो टिप्पणीका मोस्ट यी कुराहरू नभई टिप्पणी पूर्ण टिप्पणी हुन सक्दैन। पूर्ण टिप्पणी हुन के हुनुपर्छ? त्यो टिप्पणीको आवश्यकता, औचित्य, त्यसको औचित्यता हुनुपर्छ। अनि त्यो टिप्पणी लेख्ने कानुनी प्रावधान र प्रमाण हुनुपर्छ। त्यो टिप्पणीमा विगतमा कुनै निर्णय र नजिर भए ती नजिर र निर्णयहरू खुलाउनु पर्छ। प्राप्त विकल्पहरू अप्सन के छ त? ए अप्सन ठिक छ कि बी ठिक छ कि सी ठिक छ कि डी ठिक छ कि भएका विद्यमान विकल्पहरू खुलाउनु पर्छ। अनि आफ्नो समेत सबै तहगत रूपमा राय समावेश गर्दै सञ्चार गर्न पर्छ र अधिकार प्राप्त अधिकारीद्वारा स्वीकृत अथवा सदर गराएर कार्यान्वयनमा लानुपर्छ। टिप्पणी लेखन भनेको यो। ल अब तपाईलाई म उसमा देखाउँछु, मैले कन्सेप्ट बुझाएँ। ल हेर्नुहोस्, यो जनसम्पर्क आएछ, यो टिप्पणीको त आउनुपर्ने, कहाँबाट जनसम्पर्क, जनसम्पर्क भन्दा अगाडि टिप्पणी हुनुपर्ने है। यहाँ कहाँ बिग्रियो? जनसम्पर्क भन्दा अगाडि टिप्पणी हुनुपर्ने। वेट, यहाँ हाम्रो कहाँ बिग्रियो म हेरेँ है त। ल
Face to face.